केही नयाँ विषयवस्तु भयो भने सभापतिले सम्भवतः त्यहाँ ब्रिफिङ गर्नुहुन्छ होला। तर मलाई जानकारी भएसम्म त्यो भेट चाहिँ शिष्टाचार भेट मात्रै थियो। त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथलपुथल, महिना महिना दिनमा हुने उथलपुथल, यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई, केही कुरालाई पनि यसले फाइदा गर्दैन। त्यसैले धेरै उथलपुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न। दुईटा दल मिल्ने कुरा चाहिँ फेरि कसैलाई प्रधानमन्त्रीबाट हटाएर अर्कोलाई स्थापित गर्ने, मन्त्रीहरू परिवर्तन गर्ने कुरामा मात्रै आधारित भयो भने त्यो झन् निकृष्ट र सङ्कीर्ण सोचबाट निर्देशित त्यो प्रयत्न हो भन्ने लाग्छ मलाई। होइन, हामीले संविधानमा केही कुरा बदल्नु छ, कानुनहरू बदल्नु छ, सत्तालाई पनि स्थिर ढङ्गले चलाउनु छ। अब बाँकी रहेको यो कार्यकालको 3 वर्षलाई एउटा स्थिर शासन दिने ध्येयले ठुलो उद्देश्यका लागि, बृहत्तर उद्देश्यका लागि एक ठाउँमा उभिने कुरा गरे भने त्यो बेला जुन बेला संविधान बनाउँदाखेरि हामी एक ठाउँमा उभिएका थियौँ, नेपाली काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी पार्टी समेत एक ठाउँमा मिसिएका थियौँ। त्यो दिशामा चाहिँ राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नका लागि देशको अर्थतन्त्र पनि कमजोर छ, राजनीति अस्थिरतातिर छ। त्यसकारण चाहिँ हामी देशको अर्थतन्त्रलाई पनि सुदृढ बनाउँछौँ, देशको राजनीतिलाई पनि हामी एउटा स्थिर बाटो दिन्छौँ भन्ने कोणबाट समझदारी हुन सक्यो भने त्यसलाई नराम्रो मान्न मिल्दैन। तर केवल सत्ताको अदल बदलमा मात्रै आधारित भयो भने त्यो सङ्कीर्ण सोचले राजनीतिलाई पनि ठिक बाटोमा लाँदैन र हामीलाई पनि ठिक गऱ्यौँ भन्ने कुराको गौरवान्वित गर्नुपर्ने कुरा केही पनि देख्दिनँ मैले त्यो अवस्थामा।
कसरी चाहिँ समझदारी पुग्यो?
हेर्नुहोस्, अब हामी यो मुद्दामा आधारित हुनुपर्छ। सरकार परिवर्तन हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो सरकार दिगो हुनुपर्छ र दीर्घकालीन रूपमा काम गर्ने वातावरण हुनुपर्छ। त्यसको लागि परिवर्तन, हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुन सक्थ्यो, हिजैको यो गठबन्धन चाहिँ जारी रहन सक्थ्यो होइन। हामीले एउटा प्रिन्सिपलमा, एउटा नीतिमा हामी अड्यौँ। त्यो हुनाले अबको कुरा गर्दाखेरि पनि सत्ताको लागि सत्ता होइन कि त्यसको दिगोपन, के के मुद्दामा सहमति हुने, निर्वाचन प्रक्रिया, संविधानमा जुन निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या, थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइरहेको छ। समग्र विषयमा चाहिँ समझदारी बन्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण कुराकानी हुनु अस्वाभाविक होइन, तर हामी चाहिँ सत्तामा जानैकै लागि भनेर त्यसमा मात्र केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ। त बाहिर त अनेक कुराहरू आइरहन्छ, तर मूल कुरा चाहिँ मूलभूत मुद्दाहरूमा समझदारी बन्नुपर्छ। अनि त्यो बनिसकेपछि यी कुराहरू आउँछन्। अब भोलि त्यसकै आधारमा केही भयो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि।
हाम्रा श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो। देश चलाउँदै आउनुभएको, देशको नेतृत्व गर्दै आउनुभएको र संसदको दोस्रो ठुलो दलको संसदीय दलको नेता हो। तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ। आज
दोस्रो ठुलो दल भनिरहँदा
भर्खरै हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन र आज सरकारलाई मजबुत बनाएर लैजानुपर्छ।
केपी ओलीज्यूले भर्खरै तपाईँ बोल्नुभन्दा 1 मिनट अगाडि उहाँले भन्नुभएको छ प्रधानमन्त्री बन्न सक्छु, यो वर्ष नभए अर्को वर्ष
हजुर, ठीक छ, स्वाभाविक हो। यो 5 वर्षमा त्यो सम्भावना छँदैछ, अहिले भर्खर पनि छ, भोलि पनि हुनसक्छ।
पाले पिलो बन्ने सहमति भइसक्यो।
संसदको गणितले हामीलाई बहुमत दिएको छैन। बहुमत दिएको हुन्थ्यो भने हामी ठोकुवा गरेर आज भर्खरै हाम्रो नेतृत्वमा सरकार हुँदैछ भन्ने हुन्थ्यो।
जनताले त कसैलाई बहुमतै दिएन कुनै पनि पार्टीलाई।
त्यस कारणले गर्दा संसदको आजको गणितको जे यथार्थता छ त्यसको आधारमा आज सरकार बनेको छ। यो सरकारलाई मजबुत बनाएर लैजाने नेकपा एमालेको दायित्व हो, त्यो कर्तव्य हो। यही दायित्व बोधका साथ यो सरकारलाई आज फेरि जुन गतिका साथ सरकारले काम गरिरहेको छ, जुन ढङ्गले काम गरिरहेको छ, यसलाई अझ बढी व्यवस्थित ढङ्गबाट अगाडि बढाउन पर्छ।
नेकपा एमालेको कार्यकर्ताहरू नै सन्तुष्ट छैन यो अहिलेको तपाईँहरूको कामले। मान्यज्यू,
मैले यति कुरा राखेँ।
होइन।
नेताहरू भेट्दैनन् भनेर जे बाहिर चर्चा थियो, नेताहरू भेट्छन्, संवाद गर्छन्, सहकार्य गर्नको लागि तयार पनि हुन्छन् भन्ने विषय हो यो। त्यसकारण मुलुकका ठुला शीर्षस्थ नेताहरू नियमित भेटघाट गरेर मुलुकका समस्याका बारेमा छलफल चलाउने, अन्तर्क्रिया गर्ने र राम्रोको लागि कसरी प्रयत्न गर्न सकिन्छ भनेर बहस गर्ने त्यो जरुर आवश्यक विषय हो। त्यो कुरा कम्तीमा पनि ढोका खोलेको छ, यसलाई सकारात्मक रूपमा मान्नुपर्छ। र बाहिर एउटा चर्चा चलिएको छ, आज भर्खरै सरकारलाई अदल बदल पो हुने हो कि, यो होइन, कोर्स त्यतातर्फ जाँदै छैन। शीर्षस्थ नेताहरूको बिचको छलफल भएको, राजनीतिक विषयमा पनि छलफल भएको, सरकारका काम प्रक्रियाहरूको बारेमा पनि छलफल भएका छन्, नभएका होइन। किनभने सरकार आज जुन गतिका साथ काममा जोडिएको छ, यो गतिले अब जनताको निराशा चिर्न सक्दैन, विकास समृद्धि सामाजिक न्यायको कार्यभार चाहिँ पुरा गर्न सक्दैन। सरकारले आफ्नो माइलेज लिनुपर्छ, गियर बदल्नुपर्छ, स्पिड दिनुपर्छ। तर त्यो पथमा सरकार नजाने हो भने नागरिकमा अर्को एउटा निराशाहरू हुन सक्ने खतरा त्यो छ। त्यस कारणले गर्दा यी विषयमा पनि नेताहरूको बिचमा छलफल हुने कुरा स्वाभाविक हो र बाहिर चर्चा भएको जस्तो आजभोलि नै सरकार अदल बदल हुन्छ कि परिवर्तन भइहाल्छ कि भन्ने गरेको कुनै विषयमा छलफल भएको छैन। यो सरकार स्मुथली अगाडि बढ्छ, बलियो ढङ्गबाट अगाडि बढ्छ र काङ्ग्रेस प्रमुख प्रतिपक्षको रूपमा संसदमा छ। प्रमुख प्रतिपक्षसँग सहकार्य राष्ट्रका कैयौँ विषयमा सँगसँगै जान सकिन्छ र प्रमुख प्रतिपक्षलाई सरकारले विश्वास लिएर अगाडि बढ्नुपर्छ। किनभने नेपाली काङ्ग्रेस पनि यो लोकतान्त्रिक आन्दोलनको एउटा निर्णायक शक्ति हो, संसदीय एउटा राजनीतिक एउटा चाहिँ प्रमुख एउटा चाहिँ शक्ति हो। उसलाई विश्वासमा लिएर साथमा लिएर अगाडि बढ्ने, संविधानलाई कार्यान्वयन गर्नका लागि आवश्यक भूमिका निर्वाह गर्ने, विद्यमान शासकीय प्रबन्धमाथि आज चुनौती सिर्जना भएको छ, संविधानका विरुद्धमा खुलमखुला आज चेतावनी चुनौती दिने काम भइरहेको छ। यो बारेमा त यो व्यवस्था ल्याउनका लागि संविधान निर्माणका लागि लडेका दलहरूको बिचमा त भारी संवाद छलफल सहकार्य समन्वय हुनुपर्छ। त्यसका लागि यो हाम्रा श्रद्धेय अध्यक्षज्यूबाट एउटा पहल प्रयत्न पनि भएको छ। अन्य दलका शीर्ष नेताहरू पनि त्यसमा नजिक नजिक हुनुहुन्छ र देशलाई निकास दिनका लागि दलहरू मिलेर जानुपर्छ भन्ने सन्देश चाहिँ त्यो जरुर आवश्यक छ। त्यसका लागि हामीले पनि सार्वजनिक रूपमा पनि हाम्रो अपिल पनि रहन्छ र अहिले यति मात्रै हो, त्योभन्दा बाहिर सरकारै नयाँ बन्ने गरेको त्यो खेल त्यस प्रकारको प्रक्रियामा अहिलेको छलफल केन्द्रित छैन। तथापि पनि एउटा चाहिँ कुरा म भन्नुपर्छ, अहिलेको सरकार भनेको एउटा भनौँ एउटै प्रकारको राजनीतिक मूल्य, मान्यता, सिद्धान्त, नीति बोकेर विकास भएको, त्यसलाई जनताले अनुमोदित गरेर त्यसको जगमा निर्माण भएको सरकार होइन। यो सरकार भनेको संसदको आजको गणितको यथार्थताको जगमा 138 को सङ्ख्या पुर्याएर बनेको सरकार हो। त्यसो हुँदाखेरि नयाँ सरकार भोलि भर्खर बन्न सक्ने सम्भावनाहरू पनि हुन सक्छन्। त्यो हाम्रो प्रयत्नले होइन कि संसदको आजको गणितको यथार्थताले हो। तथापि पनि यही बिचबाट हामी यो सरकारलाई बलियो बनाएर स्थिरतालाई प्रवर्धन गर्ने गरी, शान्ति सुव्यवस्था कायम गर्ने गरी, नागरिकको अपेक्षालाई पुरा गर्ने सामर्थ्यका साथ काम गर्नका लागि बलियो सरकार बनाएर बलियो यो सरकारलाई बलियो ढङ्गबाट अगाडि बढाउन चाहिँ हामी चाहन्छौँ। त्यसैका लागि नै यो भएको छलफल हो। नयाँ सरकार आज भर्खर बनिहाल्ने गरेको, धोका दिनेहरू चाहिँ धोका पाउनेहरू चाहिँ एक ठाउँमा मिल्ने गरेको जो प्रसङ्ग यहाँले राख्नुभयो त्यस कोणबाट बहस भएको अवस्था होइन। पहिलो कुरा त यो संविधान कार्यान्वयन गर्नका लागि अहिले पनि 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले 151, प्रदेशले 24, स्थानीय सरकारले 6वटा। पहिलो कुरा संविधानलाई फुल फेजमा कार्यान्वयन हुने गरेको कानुन बनाऊ एक। दोस्रो कुरा हो, यथार्थता हामीलाई पनि थाहा छ, आजको संसदको जे गणित हेरिरहेका छौँ, आजको संसदको गणितले के कुरालाई चित्र के निर्देशित गरिरहेको चित्र देखाइरहेको छ वा निर्देशित गरिरहेको छ भने यसले स्थिरतातर्फ प्रवर्धन गर्दैन, यसले अस्थिरतालाई बढुवा दिने काम संसदको आजको गणित वा त्यसले अर्थात् भनौँ निर्वाचन परिणामले सृजना गरेको यो गणित हो। यो पाटोमा केही बहसहरू भएका छन्। तथापि पनि हामीले के अभ्यास गर्यौँ भने हामी जित्नका लागि वा अमुक कोही दललाई जसरी पनि हराउनका लागि जुन प्रकारले गठबन्धनको संस्कृति विकास गरेर गयो हो, त्यो कुरा एकताले अन्त्य गरौँ। हामी राजनीतिक विचार वा सिद्धान्त वा नीति वा आफ्ना घोषणापत्र लिएर जनताका बिचमा जाने सङ्कल्प गरेर एउटा निर्वाचन यदि फेस गरौँ न, काङ्ग्रेस, एमाले वा सबै दलहरू एकल एकल प्रतिस्पर्धा गर्ने आँट बोकेर राजनीतिक दस्तावेजको आधारमा जनताको बिचमा यदि जाने हो भने मेरो विचारमा यही निर्वाचन प्रणालीभित्रबाट पनि हामीले एकल सरकार निर्माण गरेर जान सकिने संसदले त्यो गणित प्राप्त गर्न सक्छ। पहिलो कुरा हामीले दोष संविधानलाई दिइरहेका छौँ। हाम्रा व्यवहारहरूले निर्माण गरेका समस्याहरूलाई संविधानलाई दोष दिएर पनि हुँदैन। त्यसकारण संविधान कानुनको पाटोलाई पहिला फुल पेजमा अगाडि बढाउँ र संविधान कहिले पनि परिवर्तनै हुन सक्दैन भन्ने पनि होइन। यो ढुङ्गाले लेखिएको अक्षर होइन, यो एउटा गतिशील दस्तावेज हो। गतिशील राजनीतिक दस्तावेज भएको हिसाबले आवश्यकताका आधारमा यो परिवर्तन हुन सक्छ। तर अहिलेको बेला भनेको संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने सबै कानुनहरू निर्माण गरेर जाने बेला हो। त्यसतर्फ बरु हाम्रो ध्यान एकीकृत ढङ्गबाट जानुपर्छ भन्ने लाग्छ। आवश्यकताका आधारमा संविधान संशोधन गर्दै जान सकिने कुरा त संविधान स्वयंले मार्ग प्रशस्त गरेको विषय हो।
स्वभावले यो पटक संसदको बनावट नै अलि बहुरङ्गी टाइपको छ। धेरै राजनीतिक दल राजनीतिक पार्टीहरूको बिचमा समीकरण नबनाइकन हामीले सरकार बनाउन सक्दैनौँ। अङ्कगणित हिसाबले बहुमत पुर्याउन्जेल सरकार नेतृत्व गरिन्छ र पछिल्लो समय विशेष त नयाँ सन्दर्भमा भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दैछ र त्यसपछि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने विषयमा हामीले टिआरसी विधेयक पास गर्नुपर्ने छ भन्ने विषयमा दुईवटा कुराहरू। टिआरसी विधेयकमा हाम्रो नेकपा एमालेसँग विशेष त कमरेड केपी ओलीसँग कहीँ न कहीँ मिलिरहेको छैन, होइन, उहाँले चाहिँ यो पीडित मैत्री हुनुपर्छ भनेर अड्काइराखेको अवस्था छ भने त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कहीँ न कहीँ फेरि तानिने सम्भावना भइसकेपछि दुवैतिर अलिकति तरङ्गित भइरहेको अवस्था हो। र तैपनि सामान्य प्रधानमन्त्रीको सचेतन पहलमा होइन यो सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा, यो चाहिँ समीकरणलाई बचाउने, सत्ता सहकार्यलाई निरन्तरता दिने र 84सम्म नै यो समीकरण अगाडि बढाउनुपर्छ र देखिएका कमजोरीहरू सच्याउने र चाहिँ राष्ट्रिय मुद्दाहरूमा चाहिँ साझा धारणा बनाएर जाउँ, राष्ट्रिय मुद्दाहरूमा साझा सहमति गरौँ, नेपाली कङ्ग्रेससहितको सहमतिको गरेर अगाडि बढौँ। विशेष त चाहिँ ऐन कानुन विधानहरू विधेयकहरू निर्माण सन्दर्भमा सरकार सञ्चालनमा चाहिँ यही समीकरणलाई मजबुत बनाएर जाने विषयमा चाहिँ फेरि दुईवटा नेताहरूको बिचमा आज बालुवाटारमा एउटा खालको चाहिँ भद्र सहमति पनि भएको छ। त्यस कारण तरङ्गित भइराख्नुपर्ने आवश्यकता देखिँदैन। होइन, अब यो नेपालको सन्दर्भमा राजनीतिक संस्कारको हिसाबले अलि अपरिपक्व राजनीतिक संस्कार त प्रदर्शन भएको तपाईँले देख्न सक्नुहुन्छ, तर पनि अब अहिलेको सत्ता सहकार्यलाई र सत्ता समीकरणमा फेरबदल आउने परिस्थिति देखिन। सत्ता समीकरण सत्ता साझा दलको बिचमा हेरफेर हुनसक्छ, तर कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ के भन्छ फेरबदल हुने सम्भावना छैन।